कोनिचिवा मिनासान। लेसन 15 मा हामी भर्ब ते फर्मको प्रयोग गरेर अनुमति माग्ने, अनुमति दिने, निषेध गर्ने र निरन्तर क्रियाकलाप व्यक्त गर्ने तरिकाबारे जान्नेछौँ। तपाईलाई जापानी भाषा अझ राम्रोसँग बुझ्नको लागि यो पाठ धेरै सहयोगी हुनेछ। सुरुमा छ भर्ब ते फर्म मो इ देसका। यसको चाहिँ अर्थ के हुन्छ भने नसक्छु, ए पनि हुन्छ, गर्न सक्छु, गरे पनि हुन्छ भन्ने तरिकाले हामी यो फर्मको प्रयोग गर्छौँ। जापानी भाषामा कुनै कार्य गर्न अनुमति माग्नको लागि चाहिँ यो फर्मको, यो स्वरूपको प्रयोग गर्ने गरिन्छ। मागिएको अनुमतिलाई सकारात्मक उत्तर दिनलाई भने तल दिएको स्वरूपको प्रयोग गर्न सकिन्छ। हाई भर्ब ते फर्म मो इ देस अथवा हाई दोजो भनेर सर्टकटमा पनि भन्न सकिन्छ। र अर्को छ ए इ देस यो दोजो। यसरी चाहिँ हामी सकारात्मक उत्तर दिन सक्छौँ। उदाहरण बनाइ हेरौँ। कोनो जिस्यो ओ खारितेमो इ देसका, यो शब्दकोश सापट्टि लिन सक्छु, यो डिक्सनेरी सापट्टि लिन सक्छु। यहाँ खारिमास भनेको सापट्टि लिनु हो। यो खारिमासलाई सेकेन्ड ग्रुप भर्ब भएको हुनाले के गर्छौँ, मास हटाएर ते जोडेर यसलाई चाहिँ ते फर्ममा लग्यौँ। त्यसपछि मो इ देसका जोडेर यसरी एउटा कम्प्लिट सेन्टेन्स बनायौँ। कोनो जिस्यो ओ खारिते मो इ देसका, यो शब्दकोश, यो डिक्सनेरी सापट्टि लिन सक्छु। अब यसलाई सकारात्मक उत्तर, पोजिटिभ आन्सर दिने तरिका हेरौँ है त। यसको लागि हामी माथि दिएका 1, 2, 3 मध्ये जुनसुकै पनि प्रयोग गर्न सक्छौँ। हाई दोजो, प्रायःजसो सबैले हाई दोजो भन्ने शब्दको प्रयोग गर्नुहुन्छ। तपाईँ जहाँ जाँदा पनि मानिलिऊ तपाईँ कक्षा कोठाभित्र प्रवेश गर्दै हुनुहुन्छ र अनुमति माग्नुभयो, हाइत्तेमो इ देसका, सुमिमासेन सेन्सेई हाइत्तेमो इ देसका भन्नुभयो र तपाईँलाई सेन्सेईले हाई दोजो भनेर पर्मिसन दिन सक्नुहुन्छ, अनुमति दिन सक्नुहुन्छ, हैन? हो, यसरी चाहिँ हामी यो तीनवटा तरिकाले पर्मिसन दिन सक्छौँ। अर्को हेरी गराइ हेरौँ। कोकोनी कुरुमा ओ तोमेतेमो इ देसका, यहाँ कार रोके पनि हुन्छ, हैन? तोमेमास पनि के हो, सेकेन्ड ग्रुप भर्ब हो, त्यही भएर तोमेते भएको। यसमा मो इ देसका जोड्दा रोके पनि हुन्छ भन्ने अर्थ भयो। ए इ देस्यो दोजो, अ ठिक छ, हुन्छ भनेर हामी सकारात्मक उत्तर दिन सक्छौँ। अब यसपछि अर्को कुरा हेरौँ। भर्ब ते फर्म मो इ देस, ए पनि हुन्छ। अरू कसैलाई कुनै कार्य गरे पनि हुन्छ भनेर आफ्नो अनुमति वा स्वीकृति दिनुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। इक्जाम्पल्स, सितेमो इ देस गरे पनि हुन्छ, कितेमो इ देस आए पनि हुन्छ, खाएतेमो इ देस फर्किए पनि हुन्छ, सुतेतेमो इ देस फ्याँके पनि हुन्छ। हो, यसरी हामी भर्ब ते फर्म मो इ देस लगाएर सेन्टेन्सहरू बनाउन सक्छौँ। तपाईँहरू पनि यसै गरेर थुप्रै भर्बहरूलाई ते फर्ममा लगेर मो इ देसको प्रयोग गरेर सेन्टेन्सहरू बनाइ हेर्नुहोला। अर्को हेरौँ, भर्ब ते फर्म वा इकेमासेन। अघि हामी सकारात्मक उत्तर दिने तरिका सिक्यौँ, तर अब भने कसैलाई नकारात्मक उत्तर दिने अथवा नकारात्मक भन्न खोजेको पर्मिसन नदिने, अनुमति नदिने अथवा मनाइ छ भन्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। कसैलाई कुनै कार्य गर्नु हुँदैन, गर्न पाइँदैन, गर्न मनाइ छ वा गर्न मिल्दैन भनेर निषेध व्यक्त गर्नुपर्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। विभिन्न सार्वजनिक स्थल इत्यादिमा टाँसिने निषेधका सूचनाहरू पनि यसै स्वरूपमा लेखिएका हुन्छन्। जस्तै तपाईँहरू पनि एक दुईवटा भन्नुहोस् है त। जस्तै सार्वजनिक सूचनाहरू भन्दा यहाँ गाडी पार्क गर्न मनाइ छ, यहाँ फोटो खिच्न मनाइ छ, यहाँ प्रवेश निषेध छ हैन, अथवा यहाँ हर्न बजाउन निषेध छ। यस्ता निषेधित सूचनाहरू पनि यही फर्मको प्रयोग गरेर बनाइएको हुन्छ। जस्तै उदाहरणमा हेरौँ, कोकोनी कुरुमा ओ तोमेते वा इकेमासेन, यहाँ कार रोक्न मनाही छ। के गर्यो भने अघि हामीले भबको ते फर्ममा लगेर मो यी देशका लगाए जस्तै यसलाई चाहिँ गर्न हुँदैन भन्दा पनि सेम प्रोसेस, भबलाई ते फर्ममा लाने र वा इकेमासेन जोड्ने। अघि हामीले मो ई देशका जोडेको थियौँ, यहाँ चाहिँ वा इकेमासेन जोड्नु पर्यो है त। अर्को उदाहरण हेरौँ, आसकोनी हाइत्ते वा इकेमासेन, ऊ त्यहाँ प्रवेश गर्नु हुँदैन भनेको छ। यसरी चाहिँ हामी कसैलाई निषेध गर्दा मनाइ छ भन्दा चाहिँ यसरी यी स्वरूपहरूको प्रयोग गरेर सेन्टेन्सहरू बनाउँछौँ। अर्को हेरौँ, आसितावा यासुन्देवा इकेमासेन, भोलि बिदा लिन पाइँदैन। साथै अनुमति मागिएका प्रश्नको नकारात्मक उत्तर दिन पनि यो स्वरूपको प्रयोग गरिन्छ। यदि कसैलाई कडा रूपमा नकारात्मक उत्तर दिनुपर्दा भने भब ते फर्म वालाई हटाई इए इकेमासेन लाउनु पर्यो। अगाडि हामीले भबको ते फर्म वा इकेमासेन भनेर बनाएको थियौँ, त्यसमा भएको भबको ते फर्म भबलाई नै र त्यसको ते फर्मलाई अनि त्यसपछि वा भब ते फर्म वालाई हटाएर इए इकेमासेन भनेर डाइरेक्ट कडा रूपमा भन्न सकिन्छ। अब यो चाहिँ तल्लो स्तरका व्यक्तिले माथिल्लो स्तरका व्यक्तिलाई चाहिँ प्रयोग गर्न मिल्दैन है त। जस्तै हामीले हाम्रो घरमा भएका साना बाबु नानीहरूलाई यसो नगर, उसो नगर, यसो गर्न हुँदैन भनेर हामीले त्यस्तो खालको अभिव्यक्ति दिँदाखेरि अथवा कडा रूपमा कसैलाई यस्तो गर्नु हुँदैन भनेर भन्दा र हप्काउँदा चाहिँ यो इए इकेमासेन भनेर भन्न सक्छौँ है त। जस्तै निवादे स्यासिन ओ तोत्तेमोइ देशका, बगैँचामा फोटो खिच्न सक्छु भनेर कसैले सोध्यो, त्यो बेला इए तोत्तेवा इकेमासेन, अह खिच्न मनाइ छ भनेर भन्न सकियो हैन, तोत्तेवा इकेमासेन भनेर भन्न सकियो। र अर्को इए इकेमासेन, अह हुँदैन, हुँदै हुँदैन, फोटो खिच्न हुँदैन भनेर भन्न पनि सकियो है त। यो चाहिँ इए तोत्तेवा इकेमासेन चाहिँ आफू सरह अथवा आफूभन्दा ठुला मान्छे जोसुकैलाई पनि प्रयोग गर्न पाइयो, तर आफूभन्दा तल्लो तहका व्यक्तिलाई भन्न खोजेको आफूभन्दा साना उमेरका मान्छेलाई चाहिँ इए इकेमासेन, अह हुँदैन भनेर पनि भन्न सकियो है त। यो भनेको तपाईले कडा रूपमा डाइरेक्टली हुँदैन भनेर नकारात्मक उत्तर दिँदा इए इकेमासेनको प्रयोग गरिन्छ। आशा छ यो इए इकेमासेन अथवा भप्ते वा इकेमासेन भन्ने यो प्याटर्न चाहिँ राम्रोसँग तपाईहरूले बुझ्नुभयो। यदि बुझ्नु भएन भने कृपया के कुरामा तपाईहरूलाई अलिकता डाउट लागेको छ त्यो कमेन्ट बक्समा लेख्नुहोला। अर्को छ भप्ते फर्म इमास भन्ने। यो हामीले लेसन 14 मा पनि पढेका थियौँ हैन, लेसन 14 मा पढेका थियौँ, तर यो लेसनमा चाहिँ अलिकता फरक ढाँचामा छ। हेरौँ है त। पाठ 14 मा अध्ययन गरेको बाहेक यो स्वरूपले कुनै अतीतमा गरिएका क्रियाकलाप अहिले पनि जारी भइरहेको छ वा गरिरहेको छ र पछि भविष्यमा पनि जारी हुने वा गर्ने अवस्थालाई व्यक्त गर्नुपर्दा प्रयोग गरिन्छ। त्यस्ता भविष्यमा पनि हुने र अतीतबाटै गरिरहेका र भविष्यसम्मै लगातार भइरहने कामहरू के के हुन सक्छन्? उदाहरणको लागि वातासी वा केक्कोन सितेइमास, म विवाहित छु हैन, विवाह गरेको केही समय अगाडि हो, धेरै पहिला हो, तर अहिले पनि म के छु, विवाहित छु, भोलि पनि म विवाहित हुनेछु भन्ने अर्थ जनाउँछ। वातासी वा मायासान ओ सित्तैमास, म मायाजीलाई चिन्छु। मायाजीलाई तपाईले चिनेको अथवा मैले चिनेको कहिले हो भने आजभन्दा पहिले नै हो, भूतकालमा मैले चिनेको, वर्तमानकालमा पनि चिनिरहेको छु र भविष्यमा पनि उहाँलाई मैले बिर्सने छैन, चिन्ने छु भन्ने अर्थ यहाँ दर्शाइएको छ। अर्को हेरौँ, वातासी वा बर्दियानी सुन्दैमास हैन, वातासी वा बारुदियानी सुन्दैमास, म बर्दियामा बसोबास गर्छु।
बर्दिया मेरो घर हो र म जन्मिएको जन्मस्थान पनि बर्दिया हो, किनभने बर्दियामा म जन्मिएको मेरो भूतकाल भयो, अहिले बसोबास गरिरहेको छु म बर्दियामा, यो मेरो वर्तमानकाल भयो र म भविष्यमा पनि यहीँ बस्नेछु, मेरो यो भविष्यकाल भयो। त्यही भएर अतीतबाट भविष्यसम्म जारी हुने कामहरूलाई भन्दा चाहिँ भप्ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। वातासी वा बारुदियानी सुन्दैमा, म बर्दियामा बसोबास गर्छु। साथै डेली गर्ने आचरण ह्याबिचुअल एक्सनलाई व्यक्त गर्नुपर्दा पनि यो स्वरूपको प्रयोग गरिन्छ। तपाईको डेली गर्ने बानीहरू हुन्छ नि, हो त्यो बानीलाई भन्नुपर्दा पनि यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै वातासी वा दाइगाकुदे बेन्क्यो सितैमास, म विश्वविद्यालयमा अध्ययन गर्छु, हैन। विश्वविद्यालयमा अध्ययन गर्नु पनि मेरो एउटा बानी, ह्याबिचुअल एक्सन अथवा अगाडि मैले योभन्दा अगाडि भनेको उदाहरणसँग पनि मिल्दोजुल्दो छ। रामुसान वा माई आशा उन्दो सितेइमास, रामजी हरेक बिहान व्यायाम गर्नुहुन्छ। यो पनि के हो भने यो ह्याबिचुअल एक्सन हो, यो दैनिक कार्य, दैनिक गर्ने, डेली गर्ने आचरणमा पर्दछ। त्यही भएर हामीले यसलाई भप्ते फर्म प्लस इमासमा प्रयोग गर्यौँ। योभन्दा अगाडि वातासी वा मायासान ओ सित्तैमास भनेर मैले सित्तैमास भनेको चिनेको छु, चिन्छु भन्ने अर्थ लगाएको थियौँ। तर तपाईले कसैलाई चिन्दिन भन्दा भप्ते फर्म प्लस इमासेनमा सित्तैमासेन भनेर बनाउन मिल्दैन। जस्तै सित्तैमासको नेगेटिभ फर्म चाहिँ सित्तैमासेन नभई सिरिमासेन हुन्छ। जस्तै म उहाँलाई चिनिरहेको छैन भन्न त मिलेन नि त, हैन? हो, सिधै हामी डाइरेक्टली चिन्दिन भन्न मिल्छ, सिरिमासेन भन्छौँ। त्यही भएर सित्तैमासको नेगेटिभ फर्मलाई सित्तैमासेन नभई सिरिमासेन प्रयोग गरिन्छ। उदाहरण बनाइहेरौँ। आसोकोदे ताबाको ओ सुत्तैरुहितो वा दारे देशका सित्तैमासका, हैन? ऊ त्यहाँ चुरोट तानिरहेको मान्छे को हो, चिन्नुहुन्छ भनेर कसैले सोध्यो। इए सिरिमासेन भनेर जवाफ फर्काउन सकियो। इए सित्तैमासेन भन्नुभयो भने त्यो जवाफ गलत हुन्छ है त। यसमा पनि तपाईले ध्यान दिनुहोला। धेरैजसो विद्यार्थीहरूले यो सिरिमासेन नभनेर सित्तैमासेन नै प्रयोग गरिरहेको मैले देखिरहेको छु। त्यही भएर झुकिएर पनि सित्तैमासेनको प्रयोग नगर्नुहोला है त। यसलाई चाहिँ तपाईहरूले नोट गर्नुहोला। सित्तैमासेन नभई के हुन्छ? सिरिमासेन। अब अर्को हेरौँ, कुनै निश्चित ठाउँमा, हैन, निश्चित ठाउँमा के हुन्छ भने नि पार्टिकलको प्रयोग गरिन्छ। र जस्तै यहाँ हेरौँ, कुनै प्लेसमा भब, कुनै प्लेसमा केही क्रिया भइरहेको छ भने त्यो बेला नि पार्टिकलको प्रयोग गरिन्छ। त्यसको अर्थ चाहिँ मा हुन्छ। मायासान वा नेपारुनो झापा नि सुन्दैमास, मायाजी नेपालको झापामा बसोबास गर्नुहुन्छ। सेन्सेई वा जिमुस्योनी इमास, सर अफिसमा हुनुहुन्छ, शिक्षक अफिसमा हुनुहुन्छ। यहाँ मायासान पछि नेपारुनो झापा भनेको छ। झापा के हो? प्लेस हो। प्लेसमा भब आयो सुन्दैमास। र यहाँ तल पनि जिमुस्यो भनेको पनि एउटा ठाउँ हो। ठाउँमा भन्दा नि, इमास भनेको हुनु, यो चाहिँ के भयो? एउटा भब भयो। यसरी हामी नि पार्टिकललाई चाहिँ कुनै पनि ठाउँमा सङ्केत, कुनै निश्चित ठाउँलाई सङ्केत गर्दा नि लगाएर एउटा सेन्टेन्स बनाउन सक्छौँ। कोकोनी जिउस्यो तो नामाए ओ खाइते कुदासाई, यहाँ ठेगाना र नाम लेख्नुहोस्, हैन। कोको भनेको पनि के हो? प्लेस हो। प्लेसमा नि पार्टिकल लायो। यो ठाउँमा ठेगाना र नाम लेख्नुहोस् भनेर भन्न पनि सकियो।
यति भन्दै आजको लेसन 15 यहीँ समाप्त हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। यस्तै नयाँ नयाँ भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, धन्यवाद।